Subba Company, one stop entertainment.
मामु, के भयो?
मलाई एकदम आइरहेको छ बाबु, तिमी धेरै नबोल, मलाई पेट दुखिरहेको छ।
भाउजू, पानी ल्याइदिएको छु, तातो पानी, नुन पानी मिसाएर खानुहोस्, अलिक बिसेक हुन्छ।
खै खान्न कान्छा, पानी, तातो पानी खान्न।
खानु खानु, अलिक राम्रो हुन्छ।
तिम्रो दाइ पनि कता हो आज, आउँदैन पनि।
त्यही त, दाइको काम त्यही त हो नि, अब बाहिर फेरि के के गर्नु हुँदैछ खै, अब आउनुहुन्छ होला। ओ आइपुगेछ त दाइ पनि कुरा गर्दा गर्दै।
गीता, के हो तिमीलाई सन्चो छैन क्या?
बिहान तिमी गएदेखि नै मलाई एकदम बिरामीले च्याप्यो, मुटु दुख्छ घरि घरि पेट दुख्छ।
हे भगवान्, के भएको होला त? अनि कान्छा, तैँले हेरेनस्?
हेरिरहेको छु नि, खै बिहानदेखि आज के भयो के भयो, पेट दुख्यो भन्नुहुन्छ, अघिभन्दा अहिले झन् गाह्रो भयो भन्नुहुन्छ।
ज्वरो पनि आएछ।
तिमी बिहान गएदेखिको एकदम पेट दुख्यो, एकदम सन्चो भएन, घरको काम पनि केही गर्न सकेको छुइनँ।
पहिले आफ्नो शरीरलाई ख्याल गर न, घरको काम त गरिहालिन्छ। अनि यस्तो भयो उस्तो भयो भनेर कतै कोहीसँग पनि भनेनौ केही पनि?
कान्छालाई पनि भने, अरू गाउँतिर कसलाई भन्नु र, जानु सकेको छैन।
अब के गर्नु, अस्पताल जाउँ भने पनि जम्मा 50 भन्दा छैन। साउसँग मागो भने पनि कति माग्ने, हिजो भर्खरै मात्र मागेर चामल ल्याइयो। कान्छा, तँसँग अलिअलि पैसा छ कि छैन?
अलिकति छ दाइ।
खोइ कति छ हेर त। अब के गर्ने, अस्पताल त लग्नु पर्यो, पैसा भए पनि नभए पनि।
300 रुपियाँ छ दाइ।
अँ, यही भए पनि थपथाप हुन्छ।
त्यहाँ अस्ति नै मैले कन्ट्रोलमा भित्र राखेको पैसा छ, गएर हेर न।
कहाँ छ त पैसा? अस्ति दसैँमा खाएको मासुको पैसा तिरेन त त्यो पैसा। अब यही भए पनि लिएर जाउँ, अस्पताल त जानु पर्यो, जे होला होला।
पैसा नलिकन कसरी जाने, म त जान्न। फेरि हामीले कोही चिनेको पनि छैन डाक्टरहरू।
हे भगवान्, के गर्ने, पैसा कतैबाट पनि नआउने। एकचोटि फुपूलाई फोन गर्नु पर्यो। हेलो फुपू, ढोक गरे? हो फुपू, म हजुरको जेठा भदै। सुन्नु न फुपू, हजुरसँग एउटा आश लिएर फोन गरेको। हेर्नु न फुपू, घरमा हजुरको भदैनी बुहारी साह्रै बिरामी छ। हजुर, खोइ के भयो के भयो फुपू, अनि त्यसले गर्दाखेरि अस्पताल लानु पर्यो भनेर नि फुपू। हुन्छ भने 2-4 हजार दिनु न फुपू। हजुर, ए फुपू त्यस्तो नभनिदिनुहोस् न, मेरो गीतालाई साह्रै च्यापेको छ फुपू। हजुर, कसरी के गर्ने होला त फुपू? हस्, हुन्छ हुन्छ फुपू, हुन्छ फुपू, छैन भने के गर्नु? हस्। हे भगवान्, अब मैले कहाँबाट ल्याउँदा उसलाई उपचार गर्ने पैसा? डाक्टर साहब नमस्कार।
नमस्कार, बस्नुहोस्।
आइज डाक्टर साहब,
हजुरहरूलाई कसलाई के भएको हो र?
यो मेरो बुढी गीता खै कहिले देब्रे छाती दुख्यो भन्छ, कहिले पेट दुख्यो भन्छ, के गर्ने होला डाक्टर साहब? त्यही भएर हजुर कहाँ आएको।
कहिलेदेखि होला त्यस्तो भएको?
हेर्नुहोस् न डाक्टर साहब, बिहानदेखि नै धेरै गाह्रो भइरहेको थियो, अहिले त यो देब्रे छाती त खस्ला जस्तो भइरहेछ डाक्टर साहब।
तपाईँको कुरा सुन्दा त मुटुमा इन्फेक्सन भएको जस्तो छ। खोइ एडमिसन कार्ड दिनुहोस् त।
डाक्टर साहब, यो भनेको के हो? हामीलाई त केही पनि थाहा छैन त।
भर्ना गरेको कार्ड अझैसम्म नाम लेखाउनु भएको छैन?
छैन डाक्टर साहब।
बाहिर एकजना बज्यू हुनुहुन्थ्यो, उहाँलाई सोधेर आएको डाक्टर साहब।
हेर्नुहोस्, अरू हस्पिटलको जस्तै हाम्रो पनि नियम छ। जानुहोस्, काउन्टरमा गएर नाम दर्ता गरेर आउनुहोस्।
हुन्छ डाक्टर साहब, बरु भर्ना गर्नलाई कति पो लाग्छ कुन्नि?
जानुहोस्, 1000 लाग्छ। बिरामीलाई यहीँ छोड्नुहोस्, तपाईँहरू दर्ता गरेर आउनुहोस्।
डाक्टर साहब, त्यति धेरै हजार रुपियाँ त छैन हामीसँग, जम्मा 350 मात्र छ, त्यतिले हुँदैन डाक्टर साहब, मिलाइदिनुहोस् न डाक्टर साहब। हामी जस्तो गरिबमाथि केही दया गर्नुहोस् डाक्टर साहब।
तपाईँसँग नाम दर्ता गर्ने पैसा छैन भने उपचार कसरी गर्नुहुन्छ? जानुहोस्, पहिला पैसा जम्मा गरेर आउनुहोस्। समस्या अलिक जटिल छ, याद गर्नुहोला।
डाक्टर साहब त्यस्तो नभन्नुहोस्, यदि उपचार भएन भने मेरो गीतालाई केही भइदियो भने म के गर्ने डाक्टर साहब?
सरी, मेरो आफ्नै मेडिकल भए मैले केही गर्नु सक्थेँ होला, मबाट त्यो कुरा हुन सक्दैन।
हे भगवान्, गीता कान्छा आयो भने के गर्ने होला?
दाइ, सानो मन नगर, बाबु त जसरी पनि ठिक हुन्छ।
हुन्छ डाक्टर साहब, जान्दिनँ, अब भगवान्ले राम्रो गरेछन् भने बाँचौँला कि।
होइन, यो भक्ते दाईको घरमा को घुमिरहेछ यसरी? ए, मगर जेठा पो रहेछ त। किन यसरी आयो? घर ढोका त सबै बन्द छ, केही काम होला नि, जेसुकै होस्।
घरमा कोही रहेनछ। मैले मेरो बुढीको लागि को कोसँग दाँत देखाइन, हात जोडिन। मैले मेरो बुढीको उपचार गराउन सकेको छैन। यही भाँडाकुँडा लगेर बेचेर गीताको उपचार गर्नु पर्ला कि क्या? भगवान्, मलाई माफ गर्नुहोस्, मैले अहिलेसम्म नराम्रो काम त गरेको छैन, तर बुढी गीताको लागि यस्तो गर्नु पर्यो। मेरो गीता बिना म बाँच्न सक्दिनँ भगवान्, जसरी भए पनि उसको ज्यान बचाउनु पर्छ।
अरे यहाँ राखेको थाल बटुकाहरू कता गएछ त हौ? होइन, कसले लगो? लाने खालको मान्छे त यहाँ कोही पनि छैनन्। ए गाउँले हो, यहाँको सामान कसले लगो? ए गाउँले हो, यत्रो कराउँछु कोही पनि सुन्दैन कि कोही पनि छैन है गाउँमा?
होइन, के भयो भक्त दाइ, निकै चिच्याउँदै हुनुहुन्छ त।
ए कहीँले पनि आइपुगेछ। होइन गाउँले यहाँ राखेको थाल बटुका मैले सुकाएर आएको थिएँ, सुकाएर निस्केर गएको थिएँ बाहिर, यसो पनि त्यहाँ चोकमा पुगेर फर्केर आउँदाखेरि छैन यहाँ। अनि यहाँ कुन चाहिँले लगो भनेर त्यो कराएको, यहाँ गाउँमा कोही पनि बोल्दैनन्।
कसले लगायो होला त भाँडा? पक्कै पनि त्यो मगर जेठाले लगेको हुनुपर्छ। अघिदेखि यताउति घुमिरहेको थियो।
होइन, त्यो मान्छे त त्यस्तो थिएन, त्यस्तो चोर्ला जस्तो पनि लागेको थिएन, त्यस्तो गर्ने खालको मान्छे पनि होइन हो। कसरी गर्न सक्छ त्यसले? मैले त सोच्नै सकिनँ।
ल हेर्नु भक्त दाइ, मगर जेठा यहीँ छ। यसको एकचोटि झोला हेर्ने हो कि?
लु हेरौँ हेरौँ,
झोला यहाँ हाम्रो सामान हराएको छ। यहाँ यहाँ सामान हाम्रो तिमीले चोरेर ल्याएको छ।
काकी के गर्नुभएको? मैले केही पनि लिएको छैन काकी।
यो एकपल्ट हेरौँ त, चेक गरौँ एकपल्ट।
एकचोटि हेरौँ, एकचोटि हेरौँ त, हामी हेर्ने
यो सामान हराएछ
काकी भक्ति दाइ केही छैन भने यस्तो नगर्नु न भक्ति दाइ।
मात्रै हो।
हो। लु यहाँ हेरौँ,
ल हेर्नु भक्त दाइ, मैले अघि नै शङ्का गरेको त भनेको थिएँ नि मैले।
मलाई
यो काँधीले
भक्ति दाइ मलाई माफ गर्नु।
होइन है भक्ते, के गर्यो यो मगर ठुलेले? यो त इमान्दार थियो त बिचरा, यसो मिस्त्री सिस्त्री के काम गर्थ्यो, सानोतिनो ठेकापट्टा गर्थ्यो होइन? के यसले केही बदमास गर्यो क्या हो?
हेर्नुहोस् न सुब्बा दाजु, यसलाई हामीले पहिलेदेखि गरेको माया पचेन रहेछ। कति धेरै माया गर्थ्यौँ यसलाई, कति धेरै विश्वास गर्थ्यौँ यसलाई। हुँदा हुँदा अहिले त यसले चोर्न थालिसकेछ।
हेर्नुहोस् न सुब्बा दाजु, के मात्रै गरेन यसले, दुनियाँको घर घरको भाँडाहरू चोरेर यी यसरी ल्याएको छ। अनि यसलाई के गर्ने त अब कारबाही?
होइन है मगर जेठा, होइन त के के गर्दैछ? काइँलीले भनेको कुरो ठिकै हो?
सुब्बा दाजु, भक्त दाइले भनेको कुरा सत्य हो र यो पनि सत्य हो कि मेरो बुढी गीता घरमा साह्रै बिरामी छ। उसको उपचारको लागि मैले को कोसँग दाँत देखाइनँ, को कोसँग हात जोडेँ, तर मलाई कसैले पनि पत्याएनन् सुब्बा दाजु। त्यसैले गर्दा मैले यो सब कालो करतुत गर्न बाध्य भएँ सुब्बा दाजु, मलाई माफ गर्नुहोस्।
होइन है मगर ठुले, तेरो स्वास्नीलाई नै उपचार गर्नुको लागि तैँले यो बिगार गरेको हो त?
हो सुब्बा दाजु, तर यो सबै सम्भव थिएन। सबैले मलाई माफ गर्नुहोस्। मैले मेरो बुढी गीताको छटपटाइ देख्न नसकेर आज यस्तो काम गर्न पुगेँ सुब्बा दाजु, मलाई माफ गर्नुहोस्।
मगर जेठा, गीता बुहारी बिरामी थियो भने तैँले हामीलाई सम्झिने थिएन? तेरो लागि त हामी सधैँ सकारात्मक सोच विचार भएको व्यक्ति थियौँ त। तँलाई दुःख सुख पर्दाखेरि साथ हामीले दिएका थियौँ त। त्यस्तो भएको थियो भने सुब्बा दाजुलाई मलाई भन्न सक्थिस् त? दुःख पीडा मर्दा पर्दाको मेरो पनि मान्छे छ भन्ने कुरो तैँले बिर्सिस्? यदि तैँले मलाई दुःख परेको छ भनेर भनेको भए 2-4 हजार रुपियाँ म दिन्थेँ, सुब्बा दाजुले पनि दिनुहुन्थ्यो। यस्तो निच काम चाहिँ किन गर्नु तैँले सोच बनाइस्? मेरो घरको त्यो भाँडाकुँडा नै चोर्नु पर्थ्यो?
तैँले मेरो त चोरी चोरी यस्तो चोर भने सुब्बा दाजुको गाउँभरिको चोर्न सक्छस्।
सुब्बा दाजु, मेरो गल्ती त्यही नै भयो। जो गर्न नहुने थियो त्यही काम गरेँ। अबदेखि कहिल्यै गर्दैन सुब्बा दाजु, मलाई माफ गर्नुहोस्।
होइन है मगर ठुले, होइन त्यस्तो तँलाई आपत परेको थियो, बुहारीलाई चाहिँ हस्पिटल लाने पैसै थिएन भने यही भक्तेलाई भनेको पनि हुन्थ्यो, यता कैलीलाई भनेको भए हुन्थ्यो, होइन मलाई नै पनि आएर भनेको भए हुन्थ्यो नि त। यस्तो नराम्रो काम गर्नु हुँदैन कि। त जे भए पनि यो ठाउँमा इमान्दार छस्, गरिब भए पनि त इमान्दार छस्, किन आज यस्तो गरेको? हुनसक्छ, हुनु त अब तँलाई परिस्थिति पनि पऱ्यो होला, बाध्यता पऱ्यो होला, तर बाध्यता पऱ्यो भन्दैमा यस्तो नराम्रो काम गर्नु हुँदैन, बुझ्यो? र हाम्रो समाजमा हेर्नुहोस्, अहिले हाम्रो देशको परिस्थितिले गर्दाखेरि यस्तो मगर ठुले जस्तो युवाले आफ्नो देशमा गर्नु खोज्दा खोज्दै पनि केही नभएर कहिले कहिले बाध्यता परिस्थितिले गर्दा पनि यस्तो नराम्रो काम गर्नु परेको छ। अब हामी सबै मिलेर यस देशको नराम्रो काम गर्नेहरूलाई, भ्रष्टाचारीहरूलाई, नराम्रो नेताहरूलाई बहिष्कार गरेर अब यो मगर ठुले जस्तो, भक्ते जस्तो युवाहरूलाई साथ दिनुपर्छ। यही नै छ आजको आवश्यकता। सबैलाई चेतना भयो।